हेलो हाई दर्शक नमस्ते, welcome to my another new vlog. सबैजना सन्चै हुनुहुन्छ होला। आजको बिहानी नास्ता चाहिँ हाम्रो के बन्दैछ भन्ने कुरो हजुरहरूलाई म एकछिनपछि देखाउने छु। आजको मेरो भोइस चाहिँ अलिकति डिफ्रेन्ट सुन्नु सक्नुहुन्छ। सो अलिकति हल्का म बिमारी हो कि घाँटीमा अलिकति समस्या आइरहेको छ, त्यही भएर।
माछाको डब्बाको अब सब्जी बनाउने कोसिस गरिरहेको छु। त्यसमा मैले एड गर्दैछु वाइ वाइ। मैले चाहिँ यहाँ अकबरे खोर्सानी नेपालबाट आएको छ, सो त्यसलाई एड गर्दैछु। यहाँ छ अदुवा, लसुन अनि प्याज छ, टमाटर, टमाटर सस यसमा सबै एड गर्नेछु। यहाँ चाहिँ मैले अदुवा, लसुन, अकबरे खोर्सानी एड गरेको छु। मैले चाहिँ अब माछा एड गरेँ। अब मैले यसमा नुडल एड गर्दैछु। वाउ, सो हाम्रो सब्जी चाहिँ रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ हजुरहरूले। अब यसमा माथिबाट चाहिँ म धनियाँ एड गर्दैछु, मिठास आउँछ कि भन्नका लागि मात्रै हो यो धनियाँको प्रयोग गर्दैछु।
हामी चाहिँ अब नास्ता खान गइरहेको छौँ।
आजको नास्ता चाहिँ हाम्रो रोटी छ, यानि कतारको राष्ट्रिय खाना भनेको रोटी हो। सो हामी पनि अब खाँदैछौँ। रोटीसँग अब यस्तो सब्जी बनाएको छौँ, ग्रेभी। So wow.
5 minutes later.
हजुरलाई म आफ्नै मेहनत र परिश्रम गरे अनुसारको फल कस्तो हुन्छ भनी हजुरहरूलाई म टुर देखाउनेछु। हजुरले देख्न सक्नुहुन्छ आजको मेरो विशेष धेरै महिनापछिको अब फल अब केही दिनपछि देख्न सक्नुहुनेछ। सानो करेसा बारीभित्र बिदाको दिन बारी आफ्नै मेहनत र लगनशील स्वरूप हामीहरूले परिश्रम गरे अनुसार अबको केही महिनापछि हामीले ताजा ताजा अर्ग्यानिक सब्जी खानेछौँ। यो चाहिँ हाम्रो लौकाको बिरुवा हो। सो यो पनि अब बिस्तारै बढ्दैछ। हामीले चाहिँ यसरी पेन्टको डब्बाभित्र यसरी रोपेका छौँ। रोपे अनुसारको फल सायद अब देख्न सक्नुहुन्छ हजुरहरूले आफैले कस्तो ग्रो भइरहेको छ होइन, हरियाली। सो हजुरलाई देखाउने छौँ कस्तो यहाँ फल के के छ भनेर, कुन कुन फल, अब सब्जीहरू कुन कुन छ भनेर म हजुरलाई देखाउने छु। यहाँ चाहिँ हाम्रो घिरौँला छ है। यहाँ चाहिँ हामीले चाहिँ लौका होइन, भिन्डी अनि फर्सी अनि त्यसपछि घिरौँला तरकिब गरिरहेको छौँ। हामीले चाहिँ यसरी टाँटी बेरेर माथिबाट लगाएको छौँ ताकि यो लहरा धेरै हुन्छ यसको होइन, सो तलतिर नगयोस् भनेर। यहाँ चाहिँ हजुरले देख्न सक्नुहुनेछ धमाधम यहाँ फल दिइरहेको छ राम्रोसँगले होइन। सो मेहनतको फल खेर जाँदैन भन्छ, त्यही भएर होला सायद।
हामीहरू जुनसुकै ठाउँमा भए पनि आफ्नो बाउ बाजे होइन, पुर्खौँ पुर्खादेखि चलिआएको गरिआएको यो कृषि होइन सम्बन्धी बाउ बाजेहरूले सिकाएको त्यसैलाई हामीहरूले फलो गर्दै आज अर्काको देशमा आएर पनि हामीले यसरी आफ्नै मेहनत र परिश्रम गरे अनुसार यसरी देख्न सक्नुहुन्छ पछाडि
ग्रो भइरहेको छ यसरी हजुरले देख्न सक्नुहुन्छ। वाउ, हामीले चाहिँ यसरी माथिबाट छानो लगाएका छौँ ताकि यो लहरा अब तल नझरोस्।